होइन, हाम्रो सर्ट ब्रेक पछि कुरी भिलेज राखेर एकछिन बाहिर घुम्नुपर्छ। विशेष चाहिँ यो चाहिँ हाम्रो नमस्कार सबैजनालाई। सो हेलो, नमस्ते and welcome back to my another vlog. It's me Krishna Thapa again. So after long time होइन, धेरै पछि चाहिँ फेरि भ्लग स्टार्ट गरिरहेको छु। बिच बिचमा त्यस्तै भइरहेछ। सो सिचुएसन पनि भनौँ के भनौँ होइन। सो हामी चाहिँ आज जान लागेको चाहिँ कालिन्चोक होइन। यहाँ चाहिँ काँक्रो पार्टी चलिरहेछ होइन अहिले बाटोमा, मस्त। सो यहाँ चाहिँ एउटा यो फ्याक्ट्री रहेछ होइन हाम्रो चुनढुङ्गाको। यो चाहिँ अब अहिलेको त होइन, जमानाको यो के अरे राजाको पालामा बनाएको फ्याक्ट्री।
राजकुमार सरलाई भयो।
अहिले त नेताहरूले बेचेर खाइसक्यो होला नि सबै। सो ओके होइन, हाम्रो सर्ट ब्रेक पछि अब हामी चाहिँ निस्किन लागेको। सो कालिन्चोक भगवती मन्दिर अब यहाँबाट लगभग लाग्छ होला अझै 2-3 घन्टा चाहिँ बाँकी नै छ होला सायद होइन। ओके, जस 4-5 घन्टा चाहिँ लाग्छ होइन। सो हामी चाहिँ अब यहाँ छौँ, अब यो ठाउँबाट निस्किनु पऱ्यो। सो यहाँ चाहिँ स्टार्ट हाम्रो यात्रा। हाम्रो विशेष खजाना के छ?
केही देखिन्न त यार,
साला कालो भएर त केही देखिन्न त भित्र त यार, अन्धकार। यहाँ पाटो छ है एउटा, यो यसो चट्ट होइन,
त्यही हो।
सो ओके, फाइनल्ली होइन हामी चाहिँ चरीकोट, दोलखाको चरीकोट आइपुग्यो। सो यहाँ चाहिँ अब गाडी राख्ने प्लान चलिरहेछ। सो हाम्रो चाहिँ गाडी राखेर यहाँबाट चाहिँ फोर will गाडी जान्छ अरे, टु will चाहिँ जान गाह्रो छ भन्ने कुरा चाहिँ सुनेको होइन। त्यही हो, अब यहाँ चाहिँ आज हामी उहीँ नै पुग्छौँ, मन्दिर नजिकै, उतै बसाइ बस्ने। विशेष त्यहाँको के छ होइन रमाइलो हेर्ने, स्विजरल्यान्ड के पार्क हो कि स्विजरल्यान्ड हो, अब त्यो ठाउँको नाम पनि
पुरी?
ए ओके, नेपालको स्विजरल्यान्ड कुरी भिलेज। सो हामी चाहिँ त्यहीँ पुग्छौँ आज,
अहिले देखाउनेछौँ।
सो अहिले देख्नु पनि पाइन्छ मजाले, त्यही हो।
हामी यहाँ टाइममा आइरहन्छौँ यस्तो ठाउँमा।
Stay tune. अब चाहिँ हाम्रो गाडी नजाने, यो गाडी चाहिँ हामी सिफ्ट सबै सामान सिफ्ट गर्ने यहाँबाट। गाडी चाहिँ यहाँ पार्क भइसक्यो। सो यहाँबाट चाहिँ हामी निस्किन्छौँ होइन। नत्र फोन फुस्क्यो भने है यस्तो हुन्छ यार, कति हल्लिएको। सो होइन हामी चाहिँ के अरे यो चरीकोटबाट चाहिँ हामी निस्क्यो होइन उसको लागि, मन्दिरको लागि।
यहाँनिर त रजनी मन्दिर
अब देख्ने मात्रै बोल्न पऱ्यो क्या। हेरे हेर हेर त त्यो जसले पनि भन्छ।
गाइस, हामी कुरी बजार जाँदैछौँ। के अरे भिडभाड भइसक्यो अब यो
के छ हामी चाहिँ त्यही माथि हो। म भनौँ हामी मसँग फर्स्ट टाइम आएको आफू। सो यो चाहिँ गुराँसको जङ्गल। कुरी भिलेज, यहाँको गुराँस फुलाई आमा म स्योर भाइरल कान्छ, मेरो पोस्ट भाइरल है। गयो गयो गयो।
ठाउँमा कसले ल्याउँछ यार तपाईँहरू?
भिडियो छ नि प्ले फेरि यता। सो होइन हामी हामी चाहिँ अहिले छौँ कुरी भिलेज। अनि यहाँ चाहिँ अब हामी चाहिँ बसाइ भइसक्यो। यो कन्ट्री भिल्ला भन्ने ठाउँमा के अरे रिसोर्टमा चाहिँ हामी बसिरहेको छौँ। सो अब त्यही हो, यहाँ चाहिँ झोला सोला राखेर एकछिन चाहिँ बाहिर घुम्नुपर्छ। विशेष चाहिँ यहाँ के लाग्यो भने चाहिँ मलाई चाहिँ गुराँसहरू चाहिँ एकदम थरी थरी फुल्दो रहेछ क्या, एकदम विशेष विशेष आइटमहरू है। लगभग 4-5 आइटम चाहिँ देखियो होइन, त्यस खुसी लाग्यो। धेरै पछि अब भनौँ न फर्स्ट टाइम त हाम्रो ठाउँहरूमा त लगभग प्रायः रातो मात्रै गुराँसहरू हुन्थ्यो, यहाँ चाहिँ अनेक गुराँस हुँदो रहेछ। जस भनौँ नाम चाहिँ सुनिरहेको थिएँ, मतलब यस्तो यस्तो यो यो कलरहरू हुन्छ भनेर होइन, त्यो चाहिँ फर्स्ट टाइम देख्न मिल्यो। त्यही हो है विशेष रमाइलो चाहिँ। अनि बाँकी चाहिँ चिसो चाहिँ लास्टै छ, वैशाख महिना भयो भने एकदम चिसो छ, अर्कै खालको त्यो हिउँको चिसो जस्तो टाइपको चिसो रहेछ क्या। हिउँ चाहिँ परिरहेको छैन, ब्याड लक। अनि अब एकछिन रेस्ट, हल्का फ्रेस, त्यसपछि चाहिँ हामी यसो निस्किन्छौँ बाहिरतिर। म चाहिँ गुराँसको विशेष भिडियो चाहिँ बनाउने प्लानमा छु होइन, त्यो गुराँस चाहिँ स्पेसल बनाउनु पर्छ है। नानी के छ, कहाँ आएको हामी?
है। हामी पिङ्केना।
पिङ खेल्न आएको हामी, मन्दिर आएको रे,
मन्दिर आएको।
कालिन्चोक भगवती मन्दिर होइन। सो त्यही हो है, चिसो मौसम छ। अब जस्तो यहाँ आउने मान्छेहरूले चाहिँ अलिकति एकदम न्यानो कपडा लगाएर आउनु पर्ने रहेछ। आफू त बिन्दास अब हिरो स्टाइलमा हिँडिहाल्यो है, यहाँ आएपछि त अब चिसोको मौसमको फिल, अब ब्ल्याङ्केट छ अरे होइन, त्यही ओढेर चाहिँ अहिले मस्ती हिँड्नुपर्छ, त्यही हो। Okay, so stay tune. So यो चाहिँ कन्ट्री भिल्ला, यो चाहिँ मेन यसको भनौँ न यो मेन रिसेप्सन अफिस जे भने पनि भयो। सो अनि यसको यो चाहिँ रिसोर्ट एरिया, यसको रुमहरू यहाँ छ, यहाँ छ, अनि यो साइड पनि रहेछ। ओके, यो चाहिँ खोलो बग्छ है, तर अहिले चाहिँ खोलो छैन। अनि जस बाहिर हेर्दाखेरि यो डिजाइनहरू यस्तो टाइपको अनि सिम्पल सिम्पल टाइपको छ नि त, अनि भित्रबाट चाहिँ एकदम विशेष त्यो काठहरू लगाएर बनाएको छ क्या, हुँदो रहेछ चिसो नहोस् भन्ने रुमको लागि। अनि अर्को विशेष भनेको गुराँस, जस रुमको अगाडिबाटै है गुराँसहरू देख्न पाएँ क्या। यो चाहिँ पिङ्क एन्ड व्हाइट मिक्स यहाँ छ, व्हाइट अहिले हेर्न बाँकी छ, पिङ्क एकदमै हेर्न बाँकी छ होइन। सो यो चाहिँ रुमको डिजाइनहरू, भित्र चाहिँ चिसो नहोस् भनेर चाहिँ यिनीहरूले यसरी बनाएको काठहरू राखेर टक्क होइन
यसो के भाउजू नानी होला अनि केही र
विशेष बनाएको रहेछ। के फेरि
जुत्ता
किन?
टिभी लाउने अङ्कल नाच्ने अब रोटी खाने।
सो यो चाहिँ हाम्रो दराज होला होइन, ब्ल्याङ्केट राख्ने ठाउँ। It's me. त्यही हो, आज अलि बेसी हिरो बनेर हिँड्छु भन्दाखेरि चिसोले चाहिँ सेक्ला जस्तो छ।
त्यो हुन्छ कि फेरि
म त हिरो नै हो, सदाबार सदाबार हिरो हामी।
उहाँ त मस्त पुरा चिलमा, जस आउटलुक जस्तो भयो नि होइन, इनसाइड चाहिँ गजब छ। ओके, त्यसो होइन, अब हामी चाहिँ अहिले
के हो?
कन्ट्री भिल्ला,
होइन,
यो चाहिँ किचन एरिया होइन। हामी चाहिँ कफी खाँदैछौँ, कफी खाएर चाहिँ हामी निस्किनुपर्छ। सो यो चाहिँ मेरो अब यहाँको विशेष यहाँको यो ड्रेस चाहिँ यस्तो हुँदो रहेछ क्या, यो कम्पलसरी ड्रेस होइन, यो बिना चाहिँ हिँड्नु नपाउने जस्तो छ।
हाम्रो त छैन फेरि।
म विशेष हो नि त यो भनेको यस्तो यो अनम्यारिड अलि हुन्छ नि उमेर खाएको केटाहरूले चाहिँ लाउने खालको चिज रहेछ,
अनमेरिड ए हामी चाहिँ त्यही हो नि।
त्यही भएर अब हुन्छ नि त यसो। तिमीहरू त बच्चा बच्ची हो नि, म त अब बुढेसकाल लाग्यो नि त।
काका
अँ त सो यो चाहिँ विशेष
त्यो अनमेरिड अनि त्यो खालको कि
सबैलाई देखाउनुहोस् कि अनम्यारिड मात्र देखिने होइन, सबैलाई देखाउनुहोस्।
यहाँको आइटम होइन। सो मौसमले चाहिँ लास्टै खाँदो रहेछ क्या, अनि त्यही भएर यो चाहिँ लगाएको मैले। यति नगरे भने फेरि भोलि बाँच्न गाह्रो छ।
ज्योति घुम्ने।
यसले त राति त चमकने आउँदो रहेछ।
Let's talk about this place.
यो ठाउँ भनेको आइरहने ठाउँ हो।
नमस्कार सबैजनालाई। हामी काठमाडौँबाट करिब कति घन्टा, 8 घन्टा, 8 घन्टाको बाटो हिँडेर चोरीकोट आयौँ।
भयो 7-8 घन्टाको यात्रा।
चोरीकोटबाट फेरि अफरोड बाटो भएको कारणले गर्दा बलेरोमा चाहिँ त्यहाँबाट फेरि 1-1.5 घन्टामा अनि यहाँ कालिन्चोकको कुरी
त्यो प्यान कुरी भिलेज
बजार आइसक्यो। त्यस पछाडि अब हामी यहाँबाट
कुरी हाल्छ
हामी केही समयमा त्यो बुझ्नको लागि, हुन त मलाई पहिला पनि थाहा थियो, दुई तिनचोटि आएको, त्यो अलिअलि भोलिको लागि पूर्व तयारी गर्दैछौँ।
तर भाउजूको पनि ड्रेसअप चाहिँ कडै छ, काकाको बराबरै हो। यो पनि म्यारिडले मात्र रहेछ लाग्छ,
यो हाम्रो बसाइ चाहिँ कन्ट्री भिल्ला रिसोर्टमा छ।
म्यारिडले लगाउने ड्रेस त्यस्तो छ।
त्यहाँबाट करिब 500 मिटर अथवा 1 किलोमिटर अगाडि।
ठ्याक्कै क्यामेरा फ्लिप गर्न नमिल्ने कि यसको यार।
अनि ऊ के भन्छ त्यसलाई, केबल कारको स्टेसन छ।
केबल कारमा चढेर
त्यहाँबाट अब त्यसको लागि हामी पूर्व तयारी गरेर भोलि बिहान 6 बजे माथि पुगेर पूजा गरेर यहाँको प्रक्रिया अनुसार पूजा गरेर हामी फर्किन्छौँ।
चाहिँ अब टक्क झलेर छरेर तल के अरे कालिन्चोक पुगेर भुटुवा भुटेर
अनि अब जो जसले हेर्नु भएको छ माया गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला।
यो त उसमा भन्न हुन्थ्यो, अब के अरे लाइभ भए त त्यो पनि भन्न हुन्थ्यो। डेट कुरी भिलेज होइन, त्योभन्दा धेरै माथि आइसक्यो। अनि चिसो चाहिँ लास्ट छ है, अति धेरै चिसो। अनि जस्तै हो, अब यस्तो नअडे चाहिँ अवस्था खासै देखिरहेको छैन मैले चाहिँ मेरो। अनि हामी चाहिँ जानुपर्ने त्यो माथि, त्यहाँ चाहिँ मन्दिर कालिन्चोक भगवती मन्दिर चाहिँ त्यहाँ छ होइन। अनि अर्को कुरा यहाँ चाहिँ जस भनौँ न अलिकति तल चाहिँ देखा चौरी त्यस्तो लागेको थिएन, यहाँ चाहिँ रियल चौरीहरू छ। नजिक गयो भने चाहिँ अलिक रिस्क हुनसक्छ, त्यही भएर चाहिँ हामी नजाने। सो फर्स्ट टाइम आएको है यो मन्दिरमा चाहिँ, मन्दिरमा अब दर्शन पनि हुन्छ होइन भनेर अब यो ठाउँमा आउनु एउटा रहर पनि थियो। हिउँ पऱ्यो भने चाहिँ यो ठाउँमा हामी जस्तो मान्छे टिक्न चाहिँ अति गाह्रो जस्तो लाग्यो है। सो कोही आउँदै हुनुहुन्छ भने कालिन्चोकमा अलिकति जस न्यानो कपडाहरू लिएर अनि भनौँ न अलिकति आफूलाई न्यानो हुने गरी शरीरलाई चाहिँ राम्रो ढाक्ने गरी आउनु होला है, किनकि धेरै गाह्रो छ कि चिसोले अलिकति हुन्छ नि। घाम चाहिँ घाम लागे पनि यहाँ चाहिँ त्यस्तो गर्मी चाहिँ होला जस्तो लाग्दैन मलाई चाहिँ। पिङ्कभन्दा खास यो चाहिँ एकदम प्योर पर्पल। सो फुलेपछि थाहा हुन्छ चाहिँ कस्तो हुने हो भनेर। अहिले चाहिँ यो भनौँ न सानोमा पर्पल देखिँदो रहेछ क्या, स्पेसल छ क्या हाम्रो देश चाहिँ। तर के गर्नु, देश चलाउने मान्छेहरूले चाहिँ देशलाई गद्दार गरिसकेपछि गाह्रो हुँदो रहेछ। सो ओके, यहाँ चाहिँ व्हाइट एन्ड पिङ्क मिक्स छ एउटा बोटमा चाहिँ। It's evening time होइन। सो अब चाहिँ भ्लग चाहिँ गरौँला थोरै धेरै, तर चिसोले गर्दाखेरि अलि हुन्छ नि त, शरीर चाहिँ एक्टिभ हुन सकिरहेको छैन कि लास्टै चिसो चाहिँ एकदमै अति धेरै छ है। सो हामी चाहिँ अब क्याम्प फायरमा बसिरहेछौँ। यता दुईजना फोनमा बिजी, उहाँ फोनमा बिजी, उहाँ दुईजना खाना बिजी, उहाँ चाहिँ अलिक टाढा बस्नु भएको छ अहिले आगोदेखि होइन। सो अब धेरै बोल्यो भने कस्तो हो भने चाहिँ अब ब्याकग्राउन्ड म्युजिक चलिरहेको छ। सो अब मेरो चाहिँ भोइस काट्नुपर्छ होइन। सो त्यही भएर अब यो म्युजिक हटेपछि चाहिँ बोल्दा बेटर हुन्छ है।